हेलो एभ्रिवान, हाम्रो एसके च्यानलमा हजुरहरूलाई स्वागत छ। विशेष गरी आज म हामी सबैले मन पराइने बट्टाको अमिलाएको अचारको रेसिपी लिएर आएको छु। जस्तै मुला,गाजर,र्बकाउली मिसाएर बनाउन सकिन्छ है। हजुरहरू पनि आफूसँग जे छ त्यही मिसाएर बनाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई पनि मनपर्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले मुला,गाजर र र्बकाउलीलाई राम्रोसँग धुनुपर्छ। धोइसकेपछि अनि मसिनो गरी यस्तो गरी काट्नुपर्छ। र बाहिरको मुला र गाजरको बाहिरको बोक्रा पनि पातलो गरी खुर्कान सकिन्छ। अनि गाजरलाई पनि यत्रो पिसमा काट्न सकिन्छ, मुलालाई पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी अमिलाएर राखेको बट्टाको अचार हामीहरूले लामो समयसम्म खान सकिन्छ। जस्तै साथीभाइ आउँदा, पाहुनाहरू आउँदा पनि यसको प्रयोग गर्न सकिन्छ। एकदमै मिठो र टेस्टी हुन्छ है। 2-4 दिन हामीले घाममा राखेर यसलाई बनाउन सकिन्छ। भातसँग खान पनि सकिन्छ, खाजासँग खान पनि सकिन्छ है। एकदमै मिठो हुन्छ। हजुरहरूलाई पनि यदि मनपर्छ भने बनाउनु होला, बनाएर यसै गरी खानु होला है। हामीहरूलाई हतार भएको बेलामा पनि यसको प्रयोग गर्नलाई साह्रै सजिलो हुन्छ है। एकदमै मनपर्छ हो मलाई त। हजुरहरूलाई कस्तो लाग्छ? यत्रो पिसमा काटेको छ मुला,गाजर र र्बकाउलीलाई, ल देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीहरूले एक घाम जति घाममा सुकाएर ओइलाउनु पर्छ। साँधेको बट्टाको अचारमा तोरीले साह्रै टेस्ट दिने हुँदा हल्का भुटेर कप्टेर पारेर पिसेर राख्न सकिन्छ। ल हेर्नुहोस्, चिसो भइसके पछाडि एकदमै यसले टेस्ट दिन्छ है। अनि मुला,गाजर र र्बकाउलीलाई यत्तिको सुकिसके पछाडि अचार मोल्न सकिन्छ। ल हेर्नुहोस्। अनि एउटा भाँडोमा तोरीको तेल तताएर थोरै मेथी, रातो घुवा खुर्सानी, जिरा धनियाँको थोरै पेस्ट अनि तिलको पेस्ट, भाङ्गोको पेस्ट, आफूसँग जे छ त्यही राख्न सकिन्छ। अनि आवश्यकता अनुसार नुन, बेसार राखेर हल्का फ्राई भई हल्का तताइसकेपछि आवश्यकता अनुसार पिसेको खुर्सानी पनि हामीहरूले थोरै एड गर्न सकिन्छ। ल हेर्नुहोस्, यत्तिको भइसकेपछि हामीले यसलाई राम्रोसँग झान्न मोल्न सकिन्छ। एकदमै मिठो र टेस्टी देखिएको छ। ल हेर्नुहोस्, यसरी राम्रोसँग मलिसके पछाडि यो सबै ठाउँमा नुन, खुर्सानी, मर मसलाहरू पुग्छ। अनि एकछिनसम्म चिसो हुन दिएर हामीले बट्टामा राम्रोसँग राख्न सकिन्छ। ल हेर्नुहोस्, राख्दाखेरि मजाले खाँदेर राखेपछि अझै मिठो र टेस्टी हुन्छ। ल हेर्नुहोस्, यसरी बट्टामा राखिसके पछाडि हामीहरूले 2-3 दिन घाममा राख्नुपर्छ। त्यसपछि अचार रेडी हुन्छ। हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.